मात्र 17,000 रुपियाँको बजेटमा 120 हर्जको डिस्प्ले, 6000 मिलिएम्पियरको ब्याट्री, एन्ड्रोइड 15 र 2 वर्षको वारेन्टी भएको फोन। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल डिजिटल एनपी टेकमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ रेडमी A7 प्रोको बारेमा। बजेट सेगमेन्टलाई लक्षित गरेर ल्याइएको यो फोनको ठुलो डिस्प्ले, ठुलो ब्याट्री र दैनिक प्रयोगका लागि आवश्यक फिचरहरू दिएको छ। अब यसको सबै पक्ष विस्तारमा हेरौँ। सबैभन्दा पहिले डिजाइनको कुरा गरौँ। रेडमी A7 प्रोको डिजाइन निकै साधारण तर साफ देखिन्छ। फोनको तौल करिब 208 ग्राम छ, त्यसैले ठुलो ब्याट्री भएका कारण हातमा अलि भारी महसुस हुन सक्छ। फोनको साइडमा फिङ्गर प्रिन्ट सेन्सर दिएको छ, जसले फोन छिट्टै अनलक गर्न मद्दत गर्छ। दैनिक प्रयोगका लागि यो सेटअप निकै सहज छ। अब डिस्प्लेको कुरा गर्दा यसमा 6.9 इन्चको IPS LCD HD+ display छ, साथै 120 हर्जको रिफ्रेस रेट पनि दिएको छ। सामाजिक सञ्जाल चलाउँदा, स्क्रोल गर्दा वा सामान्य प्रयोगमा डिस्प्लेले स्मुथ महसुस हुन्छ, तर HD+ resolution भएकाले भिडियो हेर्दा एमोलेड वा फुल HD display जस्तो तिखोपन भने अपेक्षा गर्नु हुँदैन। पर्फर्मेन्सको कुरा गर्दा फोनमा युनिसोक T7250 processor प्रयोग गरिएको छ। दैनिक कामहरू जस्तै फेसबुक, टिकटक, युट्युब, वाट्सएप लगायतका काम सहज रूपमा गर्न सकिन्छ। गेमिङको कुरा गर्दा फ्री फायर, मोबाइल लेजेन्ड जस्ता हल्का गेमिङ सामान्य सेटिङमा खेल्न मिल्छ, तर पब्जी, COD mobile वा अन्य भारी गेम हाई ग्राफिक्समा खेल्न खोज्नुभयो भने पर्फर्मेन्स सीमित हुन सक्छ। यो फोन नेपालमा दुईवटा भेरिएन्टमा उपलब्ध छ, 4 GB RAM plus 64 GB storage र 4 GB RAM plus 128 GB storage। Storage आवश्यक परे मेमोरी कार्ड हालेर बढाउन पनि सकिन्छ। अब आउँछ सबैभन्दा सबैको चासोको विषय रहने क्यामेरा। पछाडि 13 मेगापिक्सलको AI dual camera दिएको छ भने अगाडि 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ। उज्यालोमा सामान्य फोटोहरू राम्रो आउन सक्छ, तर राति वा कम प्रकाश भएको ठाउँमा धेरै ठुलो अपेक्षा गर्नु उचित हुँदैन। सोसल मिडियाका लागि भने क्यामेरा पर्याप्त मान्न सकिन्छ। यसमा 6000 मिलिएम्पियरको ब्याट्री दिएको छ। सामान्य प्रयोगमा एक दिनभन्दा बढी टिक्छ। चार्जिङका लागि 15 वाटको सपोर्ट रहेको छ। ब्याट्री ठुलो भएकोले पूर्ण चार्ज हुन केही समय लाग्न सक्छ। फोनमा एन्ड्रोइड 15मा आधारित हाइपर OS 3 दिएको छ। नयाँ सफ्टवेयर भएकाले इन्टरफेस आधुनिक महसुस हुन्छ र दैनिक प्रयोग सहज हुन्छ। यसमा वाइफाई 5, ब्लुटुथ 5.4 र USB type C port जस्ता आवश्यक कनेक्टिभिटी फिचरहरू पनि उपलब्ध छन्। नेपालमा रेडमी A7 प्रोको आधिकारिक मूल्य 4 GB plus 64 GB स्टोरेजलाई रु 17,999 र 4 GB plus 128 GB स्टोरेजलाई रु 22,999। साउमी नेपालले यस फोनलाई 2 वर्षको आधिकारिक वारेन्टी पनि उपलब्ध गराएको छ, जुन यो बजेटमा राम्रो पक्ष मान्न सकिन्छ। अब यो फोनको राम्रो पक्षको कुरा गर्दा 120 हर्जको रिफ्रेस रेट डिस्प्ले, 6000 मिलिएम्पियरको ठुलो ब्याट्री, एन्ड्रोइड 15 सहित HyperOS 3, side fingerprint sensor, 2 वर्षको आधिकारिक वारेन्टी, स्टोरेज विस्तार गर्न सकिने। अब यो फोनको कमजोर पक्षको कुरा गर्दा HD+ resolution मात्र, एमोलेड डिस्प्ले छैन, 15 वाटको चार्जिङ धेरै छिटो होइन, हेभी गेमिङका लागि उपयुक्त छैन। अब अन्तिममा यदि तपाईँको बजेट करिब 18,000 रुपियाँ छ र मुख्य रूपमा social media, online class, YouTube, calling, messaging तथा सामान्य दैनिक प्रयोगका लागि फोन खोज्दै हुनुहुन्छ भने रेडमी A7 pro राम्रो विकल्प हुन सक्छ। तर यदि तपाईँले धेरै राम्रो गेमिङ पर्फर्मेन्स, एमोलेड डिस्प्ले वा धेरै शक्तिशाली क्यामेरा चाहिएको छ भने अलि माथि बजेटका विकल्पहरू पनि हेर्नु राम्रो हुन्छ। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। रेडमी A7 प्रोको बारे तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि म बिदा हुन चाहे। धन्यवाद, जय नेपाल।